सरकारले चुनाव सुरक्षाका लागि ठूलो तयारी सुरु गर्यो। अब 1,49,000 भन्दा बढी निर्वाचन प्रहरी मैदानमा उत्रिने भएका छन्। सरकारले निर्वाचन प्रहरी भर्ना, छनौट, नियुक्ति र परिचालन मापदण्ड 2082 स्वीकृत गरेसँगै तयारीले गति लिएको हो।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
गृह मन्त्रालयका अनुसार भर्ना हुने निर्वाचन प्रहरीलाई 10 दिनको तालिम दिई 30 दिनसम्म कार्यस्थानमा परिचालन गरिनेछ। गृह मन्त्रालयका अनुसार भर्ना हुने निर्वाचन प्रहरीलाई 10 दिनको तालिम दिई 30 दिनसम्म कार्यस्थलमा परिचालन गरिनेछ। स्वीकृत मापदण्ड अनुसार नेपाल प्रहरी मातहत 1,33,980 र सशस्त्र प्रहरी बल एपीएफ मातहत 15,110 जना परिचालन हुनेछन्। म्यादी प्रहरीलाई नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानले पाउने आधारभूत तलब मान अनुसार तलब, पोषक लगायतका सेवा सुविधा उपलब्ध गराइने गृह मन्त्रालयले जनाएको छ।